So hello everyone. So let's talk about leadership. What is leadership? Leadership भनेको चाहिँ के हो हैन? हामीले सुनिरहेको बुझिरहेको लिडरसिप भन्ने कुरा चाहिँ अरूलाई जसले लिड गर्न सक्छ त्यही हो लिडरसिप अथवा त्यही हो लिडर भन्ने कुरा सुनिरहेको नि त हैन। तर एक्चुअली लिडरसिप भनेको के हो र लिडर भनेको के हो भन्ने कुरा चाहिँ आज मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म के कुराहरू सेयर गर्न आँटेको छु हैन। सो लिडरसिप हरेक ठाउँमा हरेक प्रोफेसनमा चाहिँ युज हुने चिज लिडरसिप। अनि एक्चुअल लिडर भनेको चाहिँ को हो त भन्दाखेरि जसले चाहिँ अरूलाई लिड गर्न सक्ने होइन क्या, होइन त्यो त सेकेन्डरी पार्ट हो। फर्स्ट प्राइमरी पार्ट भनेको चाहिँ एउटा लिडरको चाहिँ प्राइमरी मोटिभ भनेको चाहिँ आफूले आफूलाई जसले लिड गर्न सक्छ नि हो त्यो चाहिँ असली लिडर हो होइन। So leadership is not only a leading others होइन, first to lead yourself. तपाईँले आफूले आफूलाई सुरुमा लिड गर्नुपर्ने हुन्छ क्या। लिडरसिपको फर्स्ट रुल फर्स्ट प्रिन्सिपल भनेकै टु लिड your self. मतलब तपाईँले आफूले आफूलाई नै लिड गर्नु सक्नु भएन भने त अरूलाई कसरी लिड गर्नु सक्नुहुन्छ र? तपाईँको थट्सलाई, तपाईँको माइन्डसेटलाई, तपाईँको जुन डिसिजनलाई, तपाईँको कमिटमेन्टलाई नै तपाईँले पुरा गर्न सक्नुहुन्न भने त अरूलाई तपाईँले कसरी होइन कमिटमेन्ट अथवा अरूलाई कसरी तपाईँले उसको गोल अचिभमेन्टमा हेल्प गर्न सक्नुहुन्छ त? अरूलाई त लिडै गर्न सक्दैन नि त होइन। So first step of leadership भनेको आफूले आफूलाई नै लिड गर्नुपर्ने हुन्छ क्या, अनि मात्रै तपाईँले अरूलाई लिड गर्न होइन सक्नुहुन्छ। किनभने सुरुमा आफूले होइन चिनी खान छोड्नु पर्यो अनि मात्रै अरूलाई चिनी नखानु भनेर भन्ने हो नि त होइन। सुरुमा आफूमा चाहिँ इम्प्लिमेन्टेसन गरेर देखाउनु पर्यो नि त। So the first step of leadership is to lead yourself भन्छ क्या। अनि अब लिड your self भन्नुको मिनिङ चाहिँ के हो, यसको मतलब चाहिँ के हो त होइन? लिड your self मतलब तपाईँले गरेको कमिटमेन्ट, तपाईँले राखेको गोल सेटिङ अथवा कुनै पनि कमिटमेन्ट चाहिँ तपाईँले पुरा गर्नुभयो भने चाहिँ होइन तपाईँले तपाईँलाई खुद लिड गरिरहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ क्या। जस्तै कतिपय माइन्डले तपाईँले चाहिँ माइन्डलाई चलाइरहेछ कि तपाईँलाई चाहिँ चलाइरहेछ भन्ने कुरामा मेन पोइन्ट यसमा चाहिँ हो। त्यो अब कमिटमेन्टको कुरा गरौँ होइन। सो कमिटमेन्टको कुरा गर्दाखेरि चाहिँ अब मानिदिउँ तपाईँले एउटा कुनै न कुनै कुरामा तपाईँले कमिटमेन्ट राख्नुभयो अरे होइन, म चाहिँ यो फलो गर्छु अथवा यो गर्छु भनेर। फर इक्जाम्पलको लागि अब के कुरामा राखिन्छ त भन्दाखेरि प्रायः जस्तो अब जुन कुरामा आफूलाई मजा आउँछ, जुन कुरामा होइन अलिकति सुकुन मिल्छ नि, जस्तै मानिदिउँ फर इक्जाम्पल अहिलेको मान्छेहरूलाई के कुरामा मजा आउँछ भन्दाखेरि जङ्क्स फुडमा होइन, जङ्क्स फुडमा त क्रेभिङ होइन, कतिखेर खाउँ कतिखेर खाउँ भन्ने एउटा जङ्क्स फुडको एडिक्सन हुन्छ, कतिजनालाई पोर्न एडिक्सन हुन्छ, कतिजनालाई होइन सुत्न मजा आउँछ होइन, त्यसै कतिजनालाई स्मोकिङको, कतिजनालाई अल्कोहलको एडिक्सन होइन, विभिन्न प्रकारको एडिक्सन हुन्छ नि त मान्छेहरूलाई। भनेपछि त्यो जुन जति पनि एडिक्सन हुन्छ, जङ्क फुडदेखि लिएर पनदेखि लिएर तपाईँको सुत्नेदेखि लिएर होइन, त्यसपछि स्मोकिङ अल्कोहलदेखि लिएर यो सबै कुराहरू त एडिक्सन हो नि त होइन। भनेपछि यो कुरालाई म अब छोड्छु भन्ने एउटा कमिटमेन्ट लिनुभयो अरे क्या, मैले इक्जाम्पल दिइरहेको छु यहाँनिर। सो एक हप्ताको लागि चाहिँ म जङ्क फुड एभोइड गर्छु अथवा एक हप्ताको लागि चाहिँ म यो मेरो यो ब्याड हेबिट्सलाई चाहिँ म होइन क्विट गर्छु अथवा 21 दिनको लागि अथवा 30 दिनको लागि अथवा 40 दिनको लागि अथवा होइन 3 महिनाको लागि चाहिँ म यो फलो गर्छु भनेर तपाईँले कमिटमेन्ट गर्नुभयो अरे क्या। सो यो कमिटमेन्ट गर्नु भनेकै तपाईँले एउटा होइन के गरिरहेछ त भन्दाखेरि आफूले आफूलाई एउटा डिसिप्लिनमा ल्याउनुको लागि चाहिँ एउटा रुल फलो गरिरहेछ नि त। सो यो रुल फलो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मानिलिउँ तपाईँले एक हप्तासम्म चाहिँ म जङ्क फुड खान्न भनेर कमिट गर्नुभयो अरे। अब त्यो गर्दाखेरि चाहिँ तपाईँले अब त्यो कमिटमेन्टमा कतिको पुरा गर्न सक्नुहुन्छ त? जुन तपाईँले फलो गर्नु आँट्नु भएको जुन तपाईँको यो टास्क छ होइन, जुन कमिटमेन्ट छ, यो तपाईँले पुरा गर्नु सक्छ या सक्दैन त होइन? हो यसले म्याटर गर्छ क्या, तपाईँले तपाईँलाई नै लिड गर्नु सक्छ या सक्दैन भन्ने कुरा चाहिँ। अब तपाईँले एक हप्ताभित्रमै तपाईँले होइन जङ्क फुडलाई ब्रेक गर्नुभयो भने, खाना खाइहाल्नुभयो भने होइन तपाईँको कमिटमेन्ट पुरा भएन। तपाईँले पोर्नोग्राफी कन्टेन्टहरू एभोइड गर्ने कुरा गर्नुभयो भने फेरि हेर्न थाल्नुभयो भने पनि त्यो कुरा भएन। सुत्न म 6 बजे उठ्छु, म 6 बजे उठ्छु, म 6 बजे उठ्छु, 6 बजे उठ्छु, एक हप्तासम्म चाहिँ म 6 बजे अथवा 5 बजे उठ्छु भनेर तपाईँले कमिटमेन्ट गर्नुभयो भने अब त्यो तपाईँले फलो गर्न सक्नु भएन भने त सम्झिनु कि तपाईँले तपाईँलाई नै लिड गर्नु सक्दैन, तपाईँले तपाईँको माइन्डलाई तपाईँको बडीलाई नै तपाईँले लिड गर्नु सक्दैन भने त दुनियाँलाई कसरी लिड गर्न सकिन्छ त? सो फर्स्ट स्टेप भनेको त्यो लिड your सेल्फको मिनिङ, लिड your सेल्फको मतलब भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले तपाईँलाई लिड गर्न सक्नु पर्यो क्या। सो आफूले आफूलाई नै लिड गर्न सक्छु भन्ने विश्वासै छैन भने त अरूले चाहिँ तपाईँले चाहिँ उनीहरूलाई लिड गर्न सक्छ भनेर चाहिँ उनीहरूले विश्वास किन गरोस् त? भनेपछि के भन्दाखेरि सुरुमा आफूले चाहिँ आफूलाई लिड गर्न सक्नु पर्यो होइन, त्यसपछि मात्र दुनियाँलाई लिड गर्न सकिन्छ होइन। सो यो रुल चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। भनेपछि आफूले गरेको कमिटमेन्टलाई पुरा गर्नु पर्यो होइन, अनि जबसम्म आफूले आफूलाई लिड गरिन्छ अनि मात्र दुनियाँलाई लिड गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। So the first step of leadership start within you, man. यदि तपाईँले आफूले आफूलाई लिड गर्न सक्दैन भने कसैलाई पनि लिड गर्न सक्दैन। सो सुरुमा आफूबाट स्टार्ट हुने लिडरसिप भनेको चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि लिडरसिप भन्ने कुरा चाहिँ अब लिडरले जे गर्यो तपाईँको फलोवरले पनि त्यही नै गर्ने हो क्या। तपाईँले आफूले आफूलाई लिड गर्न थाल्नुभयो भने तपाईँको फलोवरले पनि आफूले आफूलाई लिड गर्ने हो क्या होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एपिजे अब्दुल कलामको एउटा दामी फेमस कोट छ लिडरसिपको बारेमा होइन, "The day I see someone doing wrong, I correct myself" क्या। भनेपछि अरूले गल्ती गरिरहेको देख्दाखेरि चाहिँ म आफूलाई नै सुधार्छु भनेर भन्नुहुन्छ। भन्नु खोजेको चाहिँ त्यही हो, लिडरसिप भनेको leadership start from within you, man, होइन। भनेपछि if you wouldn't follow yourself, then why would someone else? तपाईँ आफूलाई नै फलो गर्नुहुन्न भने अरूले त किन तपाईँलाई फलो गरोस् र, होइन र? भनेपछि यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अनि तपाईँले जे गर्नुभयो तपाईँको फलोवरले पनि त्यही नै गर्ने हो। So leadership starts within you, man, leadership start within you.